प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शन गर्ने 6 जना पक्राउ। सम्मानजनक बहिर्गमनको तयारीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा। हडतालमा उत्रिएका न्यायाधीश नै विभाजित, 14 जना काममा फर्किने मनस्थितिमा अदालतभित्र चल्यो राणाको। एमाले केपी शर्मा ओलीको प्राइभेट लिमिटेड हो, काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न सक्दैन नेता प्रदीप कुमार ज्ञवाली। एमालेमा केन्द्रीयता हाबी, हाई कमान्डकै निर्देशनमा प्रतिनिधि छनौट, महाधिवेशन प्रतिनिधि छनौटमा घिनलाग्दो दुरुपयोग भयो नेता रावल। एमसीसी पास गर्नुपर्छ भनेर लागि परिरहेका नेता डाक्टर बाबुराम भट्टराई छुट्टै जिल्ला बनाउनु पर्ने एजेन्डा लिएर उत्तरी गोर्खामा प्रवेश। माधव कुमार नेपालको निष्कर्ष, निर्वाचन खर्च डरलाग्दो भयो, नसच्याए राजनीतिक गलत मानिसको हातमा जानेछ। अबदेखि सांसदमा झुटो बोलेमा छानबिन गरेर रेकर्डबाटै हटाइने। हाम्रो लडाईँ सरकारसँग होइन, देश लुट्ने लुटेरासँग हो नेता नेत्रविक्रम चन्द विप्लव। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध महाभियोग लगाउने सोचेका छैनौँ नेता टोपबहादुर रायमाझी। देशमा नयाँ द्वन्द्वको खतरा, निराशजनक वक्तव्य लेख्दै प्रेम रिमालले त्यागे अन्तत माओवादी केन्द्र। पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना। र आज पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई गेटमै छेक्ने बारको तयारी, गेटभित्र छिर्न खोजे लतारेर बाहिर ल्याउने चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई गोप्य रूपमा चिठी लेखेर पास गर्छौँ भनेर पठाएको केही दिन नबित्दै अमेरिकाका सहायक विदेश मन्त्री नेपाल एमसीसी पास गर्न आउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू सर्वोच्च अदालतमा 3 सातादेखि चलिरहेको रमिता अब त अति भएन र भन्दै प्रश्न गर्न मन लागेको छ। देशको कार्यकारी प्रमुखका हैसियतमा यो अदालतको उल्झनबाट पार कहिले पाउने, केही गर्नु पर्दैन भनेर प्रश्न पनि गर्न मन लागेको छ। न्यायिक क्षेत्रमा राजनीतिक हस्तक्षेप नगर्ने तर्क दिएर सधैँभरि जिम्मेवारीबाट पन्छिन पक्कै पनि तपाईलाई नैतिकताले अवश्य पनि दिँदैन। दर्शकबिन, मूल नीति नै राजनीति भएकोले यस्ता विषम परिस्थितिलाई काबुमा लिनु पनि राजनीतिक धर्मभित्रै पर्छ जस्तो मलाई लागेको छ। अदालतमा व्यस्त अस्त व्यस्त र अराजकता अब न्यायिक क्षेत्रको मात्र सरोकारको विषय रहेन, हामी जस्तै आम नागरिकको पनि सरोकारको विषय भइसकेको छ। यो तत्कालै निकासका लागि पहल कदमी लिनुस्। अदालतको यो असहजताभित्र खोल खेलेर राज्य प्रणालीमा थप गडबडी गर्न चाहनेहरूको इरादा पुरा नदिनुस् भनेर बारम्बार जनताहरूले भनिरहन्छन्। तर नेपालका नेताले के गर्नु, भ्रष्टाचार बाहेक दोस्रो कुरा त सुन्दै सुन्दिनन्। अस्पताल जान र न्याय पाउन नागरिकको खल्ती छाम्न र ऋण खोज्न नपर्ने दिन जहिलेदेखि सुरु हुन्छ, नेपालमा सबै सर्वसाधारणका लागि लोकतन्त्र त्यहीदेखि मात्र आउँछ भन्ने हामीलाई लागिरहेको छ। न्याय नपाए जाने ठाउँ पुलिस र अदालत हो भने विडम्बना उनीहरू नै यसरी लडा लड र हानाहान तानातान गर्दैछन्। योभन्दा ठुलो देशको बेइज्जतहरू के हुन सक्छ? तपाईहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्ने बेला आइसकेको छ। राज्य सत्ता भ्रष्ट र निकम्बा हुँदै गएपछि यहाँ यस्तै फट्याङ्ग्राहरू जन्मिन्छन् भन्ने पनि हामीलाई लागिरहेको छ। यिनीहरूलाई लगाम लगाउन अब एउटा खतरनाक तानाशाह देशमा चाहिएको छ भन्दै यदि तपाईहरूले अवश्य पनि सोच्नु भएको छ भने यो एकदमै ठिक सोच्नु भएको छ जस्तो मलाई लाग्दैछ। दर्शकबिन, यसैबीच आउनु समाचारतर्फ लागौँ। दर्शकबिन, यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शन गर्ने 6 जना सर्वोच्च अदालत परिसरबाट बिहानै पक्राउ परेका छन्। नुपुर प्रसाद अधिकारी सहितलाई प्रहरीले पक्राउ गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विपक्षमा नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेका बेला उनीहरूले समर्थनमा प्रदर्शन गरेका थिए। तीमध्ये अस्ति पक्राउ पारेका समेत परिरहेका छन्। दर्शकबिन, नेपालको न्यायालय यति बेला अस्तव्यस्त अवस्थामा रहेको छ। हडतालमा उत्रिएका न्यायाधीश नै विभाजित देखिएको अवस्था छ। दर्शकबिन, यसैबीच यता कार्यपालिकासँग भागबण्डा लिएको आरोपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध हडतालमा उत्रिएका सर्वोच्च अदालतका न्यायाधीशहरू विभाजित भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिने र उनको बर्खास्ती दुवै तत्काल नहुने भएपछि अधिकांश न्यायाधीशहरूले सहमति जान दबाब बढाएको समयमा यस्तो विभाजन देखिएको छ। लामो समयदेखि न्यायालय अवरुद्ध हुँदा नकारात्मक असर परेको भन्दै अधिकांश न्यायाधीशहरू काममा फर्कन तयार भएको सर्वोच्च उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार आइतबारबाटै गोलाप्रथा विधिबाट पेशी तोक्ने नियमावली स्वीकृत गरेर उनीहरू काममा फर्कन सक्ने सहमत भइएको छ। तर यति बेलासम्म भने आन्दोलन चर्किएको छ। दर्शकबिन, यता भने बेइज्जती र गाली सहिरहेका प्रधान न्यायाधीश नेपालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने सम्मानजनक बहिर्गमनको तयारीमा लागेको बुझिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सम्मानजनक बहिर्गमनको पक्षमा उभिएको बताइएको छ भने सर्वोच्च अदालतका न्यायाधीश र कानुन व्यवसायीको निरन्तर आन्दोलनपछि सम्मानजनक बहिर्गमनको पक्षमा देखिएको सरकारी उच्च स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यस्तो पनि के सम्मानजनक दर्शकबिन हो? मन्त्रीहरूको भागबन्डा खोज्ने, पैसाका भागका बिटा बिटा माग्ने र न्यायालय क्षेत्रलाई नै दूषित बनाउने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई आरोप लागिरहेको बेला अब पनि के हामीले सम्मानजनक भन्न मिल्छ? यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः एमसीसी नेपालमा नेताहरूले पास गराएरै छाड्ने भएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि अर्थात् एक साता अगाडि एमसीसीलाई गोप्य रूपमा चिठी पठाई एमसीसी पास गर्छौँ भनेर वचन दिएको केही दिनभित्रै अमेरिकी विदेश मन्त्री नेपाल एमसीसी पास गर्न आउने भएका छन्। दलहरूबीच सांसदबाट अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्ने कि नगर्ने भन्ने विषयमा एकमत हुन नसकिरहेका बेला र नेपालीहरूको तीव्र विरोध भइरहेका बेला अमेरिकी सहायक विदेश मन्त्रीले गर्न लागेको नेपाल भ्रमणलाई निकै खतरनाक रूपमा नेपाली जनताहरूले हेरिरहेका छन्। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको प्रयासमा दर्शकबिन नेपालमा एमसीसी पास गराउने ग्रान्ड डिजाइन बनाइएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, के एमसीसी नेपालमा चाहिन्छ? यदि चाहिन्छ भने यस, यदि चाहिँदैन भने no MCC, go back America, go back MCC भनेर अवश्य पनि यो भिडियोलाई सक्दो सेयर र लाइक गरी सबै सामु पुर्याउन नभुल्नुहोला। दर्शकबिन, दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आगामी बुधबार नेपाल आउने भएका छन्। त्यो पनि एमसीसी पास गर्नको लागि गोप्य रूपमा उनी नेपाल आउन लागेको बताइएको छ। अमेरिकी स्टेट डिपार्टमेन्टले शनिबार विज्ञप्ति जारी गरी उनी नोभेम्बर 17मा काठमाडौँ आउने जानकारी दिएको छ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले पठाएको पत्र एमसीसीलाई पास गर्छौँ भनेर पठाएको पत्रले सत्यता साबित गर्दै गएको छ र डरलाग्दो खुलासा हुँदै गएको छ। विज्ञप्ति अनुसार नेपाल भ्रमणका क्रममा उनले प्रधानमन्त्री शेरबहादुर देउबा सहित विभिन्न दलका ठुल्ठुला नेता अर्थात् शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम छ र एमसीसीको लागि दबाब दिने समेत कार्यक्रम रहेको बुझिएको छ। सहायक मन्त्री लुको भ्रमणका क्रममा नेपालमा सञ्चालित अमेरिकी परियोजनाहरूबारे द्विपक्षीय छलफल हुने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। दलहरूबीच सांसदबाट अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्ने कि नगर्ने भन्ने विषयमा एकमत हुन नसकिरहेका बेला र नेपालीहरूले तीव्र विरोध गरिरहेका बेला सुटुक्क प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पास गर्छौँ भनेर चिठी पठाउनुलाई यति बेला अर्थपूर्ण रूपले हेरिरहेको छ। दर्शकबिन, यति बेला एमसीसीको विषयमा एकमत हुन नसकिरहेको बेला अमेरिकी सहायक विदेश मन्त्रीले गर्न लागेको नेपाल भ्रमणलाई निकै डरलाग्दो रूपमा हेरिएको छ। यस्तै लगत्तै भोलिपल्ट नोभेम्बर 18 का दिन भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका नेता एवं यातायात मन्त्री नितिन गडकरी काठमाडौँ आउने भएका छन्। दर्शकबिन, निकै यसमा ग्रान्ड डिजाइन भएको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आइतबार सर्वोच्च अदालत प्रवेश गर्न नदिने तयारी थालेको छ। यदि सर्वोच्च अदालतभित्र परिसरभित्र प्रवेश गर्न खोजे उनलाई गलहत्याएर बाहिर निकाल्ने समेत चेतावनी दिएको छ। जबराको राजीनामा माग गर्दै दुई सातादेखि आन्दोलन गरिरहेको बारले गत शुक्रबार गेटमै धरना दिएर जबराको प्रवेश रोक्ने प्रयास गरेको थियो, तर जबरा अर्को चोरी बाटो र चोरी गेटबाट सर्वोच्च छिरेका थिए।
दर्शकबिन, बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले आइतबार पनि जबरालाई सर्वोच्च अदालत प्रवेशमा निषेध गर्न धरना दिने बताएका छन्। सकेसम्म सर्वोच्च अदालत भित्रै छिरेर गेटमा धरना दिन्छौँ। गत शुक्रबार जस्तै प्रहरी खटाए भित्र जान रोके भने बाहिरै धरनालाई जारी राख्छ। उनले भने, अदालत भवन र नेपाल बार एसोसिएसन भवन बीच सानो गेट छ। सर्वोच्च अदालत प्रवेश गर्न कानुन व्यवसायीले प्रयोग गर्ने उक्त गेटलाई शुक्रबार सर्वोच्च प्रशासनले बन्द गरिदिएको थियो, जसका कारण कानुन व्यवसायी सर्वोच्चमा छिर्न पाएनन् र उनीहरू मुख्य गेटमा पुगेर विरोध प्रदर्शन जारी गरे। बार अध्यक्ष श्रेष्ठले उक्त गेटमा खोल्न शुक्रबार नै सर्वोच्च प्रशासनलाई भनिसकेको र आइतबार पनि बन्द गरिए सडकबाटै मुख्य गेटमा धरना दिने समेत जानकारी दिएका छन्। सर्वोच्च अदालत बार एसोसिएसनका सचिव ऋषिराम घिमिरेले पनि जबराको राजीनामा माग गर्दै बारले घोषणा गरेको कार्यक्रम यथावत रहेको जानकारी दिएका छन् भने उनले आज आइतबार बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म प्रधान न्यायाधीश जबरा प्रवेश गर्ने प्रवेशद्वारमै धरना दिने बताएका छन्। नेपाल बारले कार्तिक 14 गतेदेखि हातमा कालो पाटी बाँडेर विरोध प्रदर्शन गर्दै आएको छ। सर्वोच्च अदालतका 20 मध्ये प्रधान न्यायाधीश बाहेक 19 जना न्यायाधीशले पनि उनको राजीनामा माग गरिरहेका छन्। त्यसैको विरोध स्वरूप कार्तिक 8 गतेदेखि जबराले बोलाएको फुलकोट बैठक बहिष्कार गर्दै आएका छन् भने जबराले तोकेको इजलास पनि बसेका छैनन्। बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई मात्र गर्दै आएका उनीहरूले त्यसको सुनवाईमा समेत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामा को इजलासमा नबसेको अवस्था रहेको छ। उनले भ्रष्टाचार गरेको भन्दै तीव्र रूपमा राजीनामा मागिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता तथा सांसद झपट रावलले कैलालीमा महाधिवेशन प्रतिनिधि छनौटमा पार्टी सत्ताको घिनलाग्दो दुरुपयोग भएको भन्दै चर्को असन्तुष्टि जनाएका छन्। नेता रावलले शनिबार साझा ट्विट गर्दै कार्यकर्ताको चुन्ने र चुनिने सार्वभौम अधिकारको चिरहरण भएको भन्दै नेतृत्वले जबजको उपहास गरेको बताएका छन्। नेकपा एमाले आगामी मङ्सिरमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि शनिबार देशभरबाट 1999 महाधिवेशन प्रतिनिधि चयन गर्दैछ भने अधिकांश जिल्लामा महाधिवेशन प्रतिनिधि सहमतिमा छनौट भएका छन्। नज्ञान स्वास्थ्य स्थानमा मात्रै निर्वाचन हुने समेत देखिएको छ। दर्शकबिन, तर यता नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई गम्भीर आरोप लागेको छ। एमालेमा केन्द्रीयता हाबी हाई कमान्डकै निर्देशनमा प्रतिनिधि छनौट भनेर यति बेला जताततै चर्चा चलेको छ।